भुन्टीले बारम्बार सम्झाउँदासम्म पनि नलागेको ती भूमिकालाई भने आज त्यो अवस्थामा पुर्याएरै छाडे। बारम्बार भुन्टीले सम्झाइरहेकी थिइन्, मान्छे नचिनिन्जेलसम्म उनीहरूको पछि लाग्नुभन्दा पनि उनीहरू पछि लागेको राम्रो भन्दै त्यत्रो समयदेखि सम्झाइरहेकी थिइन्, तर कहिले मानिनन्। तर आज त्यो नमान्नुको परिणाम यस्तो भयो कि भूमिका भने अहिले बेहोस हो या मरिसकेको हो टुङ्गो पत्तो छैन। बेहोसीको अवस्थामा घरको अगाडि ढलिरहेकी भूमिकालाई दाजु भाउजू र भीम भएर उठाउने कोसिस गरिरहेकै थिए, बारम्बार बोलाउँदै थिए। ती साना बाबुले सम्म आन्टी भन्दै बोलाउँदै गरेको देख्न सकिन्थ्यो। र यता भुन्टी र भूपेन्द्र भने स्कुलबाट फर्केर आउँदा त्यो दृश्य गेट खोल्न बित्तिकै देख्छन्। उनीहरू अचम्ममा पर्छन् र छाँगाबाट खसे झैँ हुन्छन्। कहिले सुख नमिल्ने रहेछ, कहिले के कहिले के भइरहन्छ। हुँदा हुँदा आज बहिनीलाई के भएछ यस्तो? पहिला पनि धेरैचोटि यस मर्न खोजेकी बहिनी आज आएर यो अवस्थामा पुगिछिन्, कसरी यस्तो भयो भन्दै मनमनै सोचिरहेका छन्। उनीहरू भने एक अर्कामा रमाइलो गर्दै जिस्किँदै गाडीबाट ओर्लिँदै मजाक गर्दै आउँदै थिए। र उता भूपेन्द्र भने अब दाई आउनुभयो, दाईले पैसा माग्नुभयो भने कहाँबाट दिने भन्ने ठुलो तनावमा थिए। त्यति नै बेला घरमा देखिएको त्यो दृश्यले झन् ठुलो तनाव भने बनाएको छ। र उनीहरू कहिले अब सुख नपाउने रहेछन्। आखिर त्यो प्रेमीले पनि त्यतिसम्म किन गर्यो होला त? पुलिसलाई फोन गर्छु भनेकै कारण अर्थात् अर्कै केटीसँग रङ्गे हात पक्रेको कारण त्यो काम गर्न बाध्य भएको हुन सक्छ। र अब भूपेन्द्रले त्यो केटालाई के गर्छ?